Welcome back to my channel. नमस्ते, आयो सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ थोरै मोटो भ्लग हुन्छ। हामीहरू बजारतिर जाँदैछौँ अङ्कलहरूसँग, केही भेटघाट कार्यक्रम हुन्छ आज, त्यही भएर पनि मोटो भ्लग हुन्छ, पातलो मान्छेको मोटो भ्लग। भिडियोमा के के हुन्छ सबै कुराहरू तपाईँहरूलाई देखाउँछु। भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनुहोस्, अझ धेरै मन पऱ्यो सेयर गरिदिनुहोस्। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र कमेन्ट पनि गर्नुहोला कुन कुन ठाउँबाट हुनुहुन्छ तपाईँहरू। बाँकी कुरा म भिडियोमा देखाउँछु। आज एउटा प्रोग्राम छ अनि त्यसपछि हामी धेरैसम्म साथीहरू सबै साथीहरू जान्छौँ। के के हुन्छ सबै कुराहरू देखाउँछु है त तपाईँहरूलाई। म भर्खर बिहान भयो, अब खाजा साजा खाएर हिँडेको, अलि बेलुका फर्किनुपर्छ। आज चाहिँ पातलो पातलो मान्छेको मोटो भ्लगिङ हुँदैछ। अङ्कल र म बजारतिर जाँदैछौँ आज, अनि यसो मोटो भ्लग गरिदिउँ भनेर होइन। अब गोठहरू पनि सबै झरिसक्यो, सबै उराट लाग्दो भइसक्यो। ओख्रेनी गाउँ हो चाहिँ मेरो मावली गाउँ हो होइन, मेरो बाउको माइत। चस्मा लगाएर डबङ देखिनु भएको अङ्कल। ए यो चाहिँ हाम्रोतिरको भोटे कुकुर है गाइस, यस्तो ठुलो हुन्छ भालु जस्तो ठ्याक्कै। भोटे कुकुर पालेको। नाचौँ न एकछिन, रोक्नुहोस् न, मामा रहन्छ म। कसको बिहा रहेछ यार कार्तिकमा पनि? कार्तिकमा पनि बिहा हुन्छ अङ्कल। नाच्ने मामा? आराम आराम, कता बुर्तिबाङतिर? ल ल उता भेटौँ ल। रक्सी लाग्यो। के भयो दाजु?
ओ के भएको छैन?
कहाँ घर जाने हो? खोलामा लगेर चोपाल्नुपर्छ, छोड्छ रक्सीले। कहाँ रक्सी खाएर हुन्छ यार बिहान। बुर्तिबाङ बजारमा इन्ट्री भयो, धेरै अफरोडको बाटो पछाडि। मैले बजारमा त्यति भिडियोहरू बनाएको छैन अहिलेसम्म। हामी बजारभित्र छौँ अहिले। बजारभित्र यति धेरै पानी सस्तो छ यहाँ। अब यहाँबाट ओह्रालो झरेर देवचोक जाने हामी। सबै कुराहरू ओपनली थाहा हुन्छ यिनीहरूलाई,
थाहा भइसक्यो यो कुरा त।
भइसक्यो, त्यही भएर होला होइन। मोटो भ्लगै गाइस, बजारमा मोटो भ्लग यसरी गर्छ होला खै म थाहा छैन।
हाम्रो मेयर साहबको घर।
अनि हाम्रो मेयरज्यूको घर यो चाहिँ दरबार होटल। म मेयरज्यूको घरको छतमा पनि गएको छैन, हेलिप्याड छ छतमा, हेलिप्याडमा घर।
हामीलाई जान दिन्न, हामीलाई जान दिँदैन।
हजुर जान्दिनँ, कुरा गर्ने हो के अरे। यहाँदेखि गएर हामीहरू अङ्कलको रुममा जान्छौँ एकछिन। उहाँ चाहिँ हाम्रो प्रकाश अङ्कल भिडियो बनाउँदै बनाएर आएको अङ्कल। देवचोकतिर है, देवचोकतिर भनिदिनु न अङ्कल एकचोटि। यो घर कहिले फिनिसिङ हुन्छ? यो चाहिँ हाम्रो बुर्तिबाङको पार्क हो गाइस होइन, हाम्रो मेयरज्यूले बनाएको। फर्स्ट टाइम आइरहेको छु म यहाँभित्र चाहिँ, फोटो खिच्ने टिकटकहरू बनाउने धेरै थियो यसमा चाहिँ, म चाहिँ फर्स्ट टाइम आएको। राम्रो रहेछ जे होस्, शान्त ठाउँहरू र आइरहेछौँ सबै यहाँ। ए हेलिप्याड रहेछ एउटा, यसको नाम के हो? टोप होइन? कहाँ हो जुत्ता खोल्ने? ब्याडमिन्टन कोर्ट होला। यहाँ चाहिँ एउटा बुद्धको मूर्ति छ, गौतम बुद्धको। राम्रो बनाएको रहेछ त यहाँ। यो पनि आर्टिफिसियल नै रहेछ। ठ्याक्कै यहाँबाट देखिन्छ कि घर पुरा। ए मेयर साहबको घर हो होइन। अनि यतातिर एकदम ठुलो छ यार कम्पाउन्ड। कसम यस्तै धनी हुनु मन छ के। अनि यतातिर पनि आर्टिफिसियल पुरा लहराहरू राखिरहेको छ। पछि बिस्तारै हुन्छ होला नि त। धेरै पहिला नै बनेको यो चाहिँ। म चाहिँ यहाँभित्र आएको थिएन, अहिले चाहिँ फर्स्ट टाइम आएको। धेरै राम्रो रहेछ, कस्तो छ कमेन्ट गर्नु होला होइन। जुत्ता खोल्नु पर्ने रहेछ त्यहाँदेखि भित्र आउनलाई। अनि चाहिँ त्यहाँ पुरानो डिजाइनको घर बनाउन लाग्नु भएको छ मेयर साहबले। लास्टै व्यवस्थित छ यहाँ। यो चाहिँ ग्रिन कार्पेटमा आउँछ भनेर राखिदिएको है, रेड कार्पेट राख्ने ग्रिन कार्पेट भएछ, मिस्टेक भएर होला के अरे। यहाँ चाहिँ हेलिप्याड पनि छ, अनि यो घरको माथि टपमा पनि छ हेलिप्याड, माथि चाहिँ हेर्नु पाउँदैन। अनि यो तन्नै आएको छ अहिले चाहिँ। अब चाहिँ हामीहरू निक्लिन लाग्यो यहाँदेखि। एकछिन फोटोसोटो खिच्यो, भिडियो सिडियो बनाइयो। चेरी फुल यहाँ पनि छ फुल, दुईवटा शेर। जाम।
जम्केरे माया अब त तेरा नहुँदै बिहान नहुँदै धक्का तेरा। यो चाहिँ माउन्ट एभरेस्टको बाटो। कस्तो भए हाम्रो टाउ उडो गरेर म मन त भाँचिन्छ होला यार। अङ्कल कता हो कता, ल छिटो छिटो चोकतिर। कहाँ जाने हो? चोकतिर। हजुर सगरमाथा चढे जस्तो कि सिधै छ कि यार। बुर्तिवाङमा यस्तो यस्तो बाटो हिँड्न पाइन्छ गाइजहरू। हिँडिरहेको छौँ, अझै पनि यात्रा जारी नै छ। साउन्ड आएको छैन होला होइन, साउन्ड आएको छैन भने त्यसको लागि सरी। कता गयो यार, सरी। अनि हामीहरू हिँडिरहेको छौँ अहिले। कहाँ जाने लाग्यो हामी अङ्कल? होइन के बल खेल्न? ए गर्लफ्रेन्डलाई भेट्न भने? ए बल खेल्न जानु लाग्यो हामी। बल नेसी भुजी जनता क्याम्पस हो यो। हामी यतातिर डुलिरहेको छौँ, काम छैन के गर्नु होइन। अनि पछाडि अङ्कलहरू हुनुहुन्छ। गाउँको नाम के हो? गाउँको नाम के हो भनेको पुरा चोकतिर भन्नुभएको छ अङ्कलहरूले। यहाँ खेल्दो रहेछ भलिबल त सानो सानो रहेछ यार, अलिक ठुल्ठुलो अलिक धेरै भएको भएर खेल्दा हुन्थ्यो नि। हुँदैन, हामी सानै हो। यता के भन्छ धारबोट कि के रे यसलाई के भन्छ
खै के दारा भन्छौ?
के भन्छ भन्छ नामै थाहा छैन। यो बुर्तिवाङदेखि यताको गाउँ हो, बुर्तिवाङ बजारदेखि यताको गाउँ हो।
यो गाउँ हो, गाउँ। यो गाउँ हो,
हामीहरू गाउँमा आएको छ, गाउँको परिवेश।
यो गाउँ हो र चोक हो, चोक भन्दा
जाऊँ भयो त सजिलो भएर जाऊँ न। अहिले फेरि सुल्केला र कुन्टाको छोरा फेरि लुरेर लङ्गरे होला अहिले।
बा
5000 5000 एउटा कुखुरा मारेको 5000 हो नि त, झन्डै गयो नि। के छ के छ पारीको तारिख त हो गाइज होइन। बुर्तिवाङदेखि यता बुर्तिवाङ हुने मान्छेहरू सबैले देख्नु भएको छ होला, देख्नु भएको छ होला होइन, देख्नु भएको छ। अनि म पढेको स्कुल चाहिँ यहाँ तलको हो, 9 10 पढेको स्कुल। अनि यो चाहिँ बुर्तिवाङ बजार, बाटो पनि त्यस्तै रहेछ यार। यहाँमा त नि दामी देखिँदो रहेछ त्यही बुर्तिवाङ बजार त। मन्दिर पनि छ यहाँ,
के
जाऊँ न उपल्लो बजार।
झन्डै आज उल्टो कुखुरा झन्डै चढ्ने भयो।
5000 5000। यो कुरा चाहिँ के भन्नु कि झन्डै कुखुरा मऱ्यो कि बाइकले गर्दा, अनि त्यही भएर अब हामीहरू यहाँ थियो। त्यो बाटो छ र छैन के?
भयो। ए बाटो छैन।
बाटो छैन। के हो हस्पिटलको नामै? नाम बुर्तिवाङ हस्पिटल होइन? यो चाहिँ बुर्तिवाङको बस पार्क। धेरै घुमाइ पो भएको छ यार।
त्यो गाडोमा निस्केको हातमा पानी आएको र
कुकुरको ताल, कार्तिकमा कुकुरको भन्छ के अरे, त्यस्तै भएको छ यार। रङ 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 डुलेर अब हामी बस पार्कबाट निक्लिँदैछौँ। अनि त्यसपछि यो बुर्तिवाङको बजार। हामीहरू यहाँ पढ्दाखेरि यति धेरै रस हुन्न थियो कि, यति धेरै भिडहरू हुन्थेन कि यहाँनिर होइन। अलिक खुल्ला खुल्ला ठाउँहरू पनि थियो, अहिले त्यति खुल्ला ठाउँहरू पनि छैन। साउन्ड कस्तो आएको छ मलाई थाहा छैन होइन, म माइकमा बोलिरहेको छु, साउन्ड त्यति राम्रो आएको छैन होला, नआएको भए त्यसको लागि सरी होइन। हामीहरू चाहिँ अहिले माथि बुङ्गुरको मासु लिन जाँदैछ
त्यस्तो कुरा त नभन्नु पर्छ त।
पुलतिर। के हुन्न हौ, खाने चिज हो नि, खाने चिज हो नि त।
चोकतिर चोकतिर ए चोकतिर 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 हाम्रो बाइक
हुन दिनुहोस् न ताज भाइ भओस् त। अनि हामीलाई भयो, भएन भएन भएन। तर यो ब्रेकर राख्नु राम्रो हो नि त अङ्कल बजारतिर होइन।
के
मजा आयो मजा। हामी म चढेको बाइकको यो अङ्कलको बाइकको ऊ छैन गाइज, के अरे हर्न छैन, त्यही भएर बनाउन गएको ग्यारेजमा भएन। अब चाहिँ सिटी एउटा सिटी किन्ने भन्ने कुरा भएको छ, भोलि घर फर्किँदाखेरि सिटी किनेर बनाउँदै हिँड्नुपर्छ।
फेरि तर्सिनु र के पा?
यो चाहिँ तमान खोलातिर जाने गाडीहरू टन्नै छ यार, तमान खोलामा जाने गाडीहरू। अनि हाम्रोतिर अब यो ऊ पनि आयो टुकटुक। बुर्तिवाङको उपल्लो बजार पुरानो बजार हो पहिलाको, अहिले चाहिँ सुनसान छ, तलतिर हाँतिर घरहरू भरिसक्यो। त्यही भएर सम्झना बाँकी छ हाम्रो दुई पलको।
दिदी आउनुभयो?
कहाँबाट आउने दिदी? हाम्रो अङ्कलले चाहिँ मासुको बिजनेस पनि गर्नुहुन्छ क्या। भित्र जाऊँ के, भित्र जाऊँ न, भित्र आनन्द कोहीले पनि देख्दैन नि त, सुटुक्क खानु पाइन्छ। के हो अरे यसको नाम? अङ्कल नाम के हो?
के अर्डर गरे
दाल मखनी हो क्या?
ए दाल मखनी।
मखनीको ऊ घरै आउँछ।
अब चाहिँ हामी निक्लेको है गाइस बुर्तिबाङदेखि। बाई बाई बुर्तिबाङ। अब हामीहरू गाउँतिर जान लाग्यो, गाउँतिर भैलो सुरु भइसक्यो अरे। अब
ए भन भन भाइ हो, ओए राम्ररी भन।
देउसी रे देउसी रे, हामीतिर पुरै यस्तै अफरोड छ क्या यार, पुरै मिठो घाम लागिरहेको छ। खाजा खान टाइम लाग्यो, निक्लिन्छ बिहान निक्लेको होइन, खाजा खाने बस्दा बस्दै ढिला भइसक्यो। अनि त्यसै हामी जाँदैछौँ अहिले। तर ठिकै छ, रमाइलो छ। अलि अगाडि लग्नुहोस् न यता साइडमा के छ कता हो भन्छु सबैले, गाउँतिर गाउँतिर। अनि आउँदै गरेको दीपावलीको धेरै धेरै शुभकामना। अनि राम्रोसँग तिहार मनाउनु होला, स्वस्थ मस्त रहनु होला। यता भाइ बहिनीहरू जाम स्वस्थ मस्त रहनुहोस्, राम्रोसँग तिहार मनाउनुहोस्, धेरै रक्सी नखानुहोस्। धेरै रक्सी खायो भने झ्याउ हुन्छ। हिजो तन्न नाच्यो पनि भैलो पनि खेल्यो। अनि कालो केस परेलीमै बाँधेको रिबन। अङ्कल चाहिँ फर्किनु भयो, हामीहरू चाहिँ त्यही होटेलमा खाजा खाने ठाउँ मोबाइल बिर्सेर मोबाइल वहीँ छुटेछ अङ्कलको, त्यही भएर फर्किनु भइसक्यो। हामी यहाँ कुरेर बस्छौँ एकछिन। भेट्यो फेरि अर्को मोबाइल आउला र यार। झन् यहाँ सम्झेर नत्र माथिदेखि कहाँदेखि फर्किनु पर्थ्यो। उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई छ सलाम माया सर र रेलैमा। हामीहरू चाहिँ उकालोमा छौँ अहिले घुम्ती यतातिर, अधिकारी चौरभन्दा तलतिर। म अलिक चर्को चर्को बोलिरहेको छु, बौला जस्तो सुन्ने होला यार कसम। के हो दिदी बेलौती कहाँ पाक्यो भन्ने भिडियो हेर्नु भएको छ?
ओहो
को
यो भन्छ।
राम्रो राम्रो, उहाँले दुईवटा औँला थाहा पाइसक्नुभयो, त्यसको लागि पनि लाइक गरिदिनुहोस्। चिन्नु भएको छ होला, हेलमेट लाउनु भएको थियो, चिनेन हामीले होइन। यहाँ आउँदा मलाई दामी लाग्छ यार यो सिन के ठ्याक्क अगाडि देखिन्छ नि अङ्कल। योभन्दा पनि अझै धेरै माथि जानुपर्छ यार। त्यहाँ माथि जान्छौँ एकछिन, अनि एकछिन त्यो उमा अग्लो पुल छ त्यहाँ, एउटा नयाँ पुल बनेको, त्यो पुलमा गएर हामीहरू केही फोटोसोटो खिच्छौँ, भिडियोहरू सब बनाउँछौँ होइन। अनि तपाईँहरूलाई पनि देखाउँछौँ। भिडियो मन पर्छ भने चाहिँ लाइक गरिदिनुहोस्, धेरै मन पऱ्यो भने सेयर गरिदिनुहोस्। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हाम्रोतिर यस्तै हो अफरोड। अनि त्यहाँ खोला हालेको थियो बाटोमा, अहिले चाहिँ खोला उतातिर झल्काएछ। खुसीको कुरा। सातो गएको थियो नि हिजो मेरो। ए यो चाहिँ हाम्रो धोरपाटन नगरपालिकाको सबभन्दा अग्लो पुल, पारी अधिकारी चौर, अनि यता प्याङ खोला जोड्नलाई बनाएको पुल हो। हामीले यहाँ घुम्न आएको, यहाँ धान काट्दै हुनुहुन्छ, दामी देखिँदो रहेछ। म फर्स्ट टाइम आएको थिएँ यहाँ होइन, एकदम राम्रो छ। यही भएर पनि होला कि हाम्रो बागलुङ जिल्लालाई चाहिँ झोलुङ्गे पुलको जिल्ला भनेर पनि चिनिन्छ होइन। तर यस्तै राम्रो कामहरू हुँदै जाओस्, भ्रष्टाचार हटोस्, त्यही नै खुसीको कुरा। साँच्चै म हाइटसँग लाज डर लाग्ने मान्छे यार, मलाई हाइटसँग लाज डर लाग्छ, अग्लै छ के अरे डर लाग्छ। अब हामी एकछिन बस्छौँ, फोटोसोटो खिच्छौँ, तपाईँहरूलाई पनि देखाउन आएको थिएँ म। यो बने हजुर हल्लिन्छ, यो चाहिँ धेरै पहिला नै बनेको हो, कति 2-3 महिना अगाडि बन्यो होला। म कहिले पनि आएको थिएन यहाँ, अनि अहिले आएको। मलाई डर लाग्छ क्या, त्यही भएर यहाँ छोपेर हिँडिरहेको छु, किनकि मेरो हाइट अग्लो छ नि त। म कति 5 फिट 11 इन्च छु, म 5'11 छु। यो होचो रहेछ यताको लुठा, त्यही भएर यस्तो फुट्किएर जाला जस्तो फिल हुने के। तर दामी छ यार। यता माथि हामीहरू जाने भनेको चाहिँ हाम्रो घर त्यतातिर हो। हजुर बागलुङ पुलभन्दा होला यार, यो खोला ठुलो देखिन्छ नि, उहाँ खोला सानो देखिन्छ र तल देखिया हो कि? यसको हाइट र ऊ लेख्न पर्ने हो कि?
यहाँ क्षेत्रको हाइट।
ए फिनिसिङ भएको छैन, जाऊँ न अलि उतै।
गाइस, हाम्रो गाउँतिरको अग्लो पुल आकाशे पुल
घुम्न आएको, बनेको पहिल्यै हो। राम्रो रहेछ यार, धेरै राम्रो छ। तपाईँहरू पनि घुम्न आउनुहोस् भने आउनुहोस् है, फोटोसोटो खिच्न राम्रो रहेछ यो ठाउँ। यो चाहिँ अधिकारी चौरको गाउँ, यसलाई अधिकारी चौर भन्छ।
पारिप्याङ खोला। आइया थकाइ लागेको दौडिरहेको, अझै पनि फिनिसिङ भएको रहन्छ कि पुल फिनिसिङ हुन बाँकी छ। 297 मिटर रहेछ योमा। नाच्ने है नाच्ने साले चिनेनन् क्या साली भन्ने हो क्या? यहाँ बाजा बजाइरहेको थियो नाच। ल अङ्कल ल तपाईँ नाच्नुहोस् न, कहाँ सबै नाच्ने हो कि? ल ए बाजा बजाइरहेको छ तल भैलोको, अनि हामीहरू यहाँ नाच्न लाग्यो।
म खिचिदिन्छु नि त।
नाच्नुहोस् कि ल, नाच्नु एकताल ल। धान काट्दै हुनुहुन्छ दिदीहरूले। है अब धान भित्र पनि बेला पनि भइसक्यो, हामी चाहिँ फर्किन लाग्यो। अब बेलुका 7 बजी पुगिन्छ होला घर।
ल झर
जा मङ्गल, गाडी आउनु रहेछ नि यहाँनिर नि। यो चाहिँ अग्लो पुल, यो चाहिँ सही खोलाको स्कुल हो हाम्रो। कतिसम्म छ यहाँ? टुवेल्भसम्म छ होइन अङ्कल? टुवेल्भसम्म छ यहाँ। यता सही खोला बजार। के गर्नुहुन्छ यार?
नाच्यो।
सत्त घुमेको के अरे यार चिप्लोमा नि। यहाँ पनि खतमै हो के अरे बाटो यार बजारभित्र। फेरि अर्को झोर्लुङ्गे पुल हाम्रो गाउँतिर जानलाई। म त झर्नु पऱ्यो, त्यो बाइकको अलिक कन्डिसन ठिक रहन्छ कि सहज हुने रहेछ, त्यही भएर। यो चाहिँ ओख्रेनी गाउँ। हामीहरू अब गाउँमा आइपुग्न थाल्यो। को को हुनुहुन्छ ओख्रेनी गाउँदेखि हेर्ने कमेन्ट गर्नु होला यसो होइन। तपाईँहरूको गाउँ पनि देखाउन पाएको छु हल्का। अब ठ्याक्कै डाँडा काटेपछि मेरो गाउँ देखिन्छ त्यहाँ अगाडि।
अर्को सिमाना,
अब गाउँ आइपुग्यो। हजुर
अर्को सिमाना हो के?
ए त्यो चाहिँ मेरो गाउँ। खुसी लाग्छ जे होस् गाउँमा आउँदा। मेरो गाउँ आइसक्यो। अब गाउँमा अब भिडियो यति नै हुन्छ होला। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनुहोस्, अनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस्। गएर पसल खोल्ने अङ्कल। पानी पानी त बुर्ती खाएर आउनु यार। पसलले सबैले स्पोन्सर गर्नु पऱ्यो नि। पानी खाएर ढाकेको छैन र अङ्कल? पानी खाएर ढाक्नु भएको छैन? म त हेरेँ चाहिँ चिसो, नयाँ डिजाइनको चिसो। यहाँ सुन्नुहोस् के, अब खेलकुदको लागि सरकारले केही पनि गर्ने भएन, ए क्रिकेटको पिच ग्राउन्ड बनाउने। आउनुहोस् के।